8 राजा र 10 सरदारको बिचमा सङ्घर्ष भयो नि, लडाइँ भयो नि।
हजुर।
लडाइँ भइसकेपछि जब 10 सरदारले चाहिँ त्यो क्षेत्रमा अधिकार जमाए, 8 राजाहरू पराजित भए नि हारेर गइसकेपछि, अनि जब त्यो ठाउँलाई 10 विभाजन गर्दाखेरि नै सेङसेङगुम फेदाफाङले पाए भन्ने त्यतिखेरदेखि आउँछ क्या। त्यतिखेर चाहिँ फेदाप क्षेत्र साह्रै साँगुरिसकेको हुन्छ क्या। त्यतिखेर फेदापको एरिया कहाँ हुन्छ नि, उता पूर्वमा लिसिम्बुङको त्यो खोल्सा, अनि यता पश्चिममा चाहिँ तपाईँको नुबो खोलासम्म मात्रै आइसकेको हुन्छ होइन।
नुबो खोला। अँ।
अनि सेङसेङगुम फेदाफाङको कार्यक्षेत्र त त्यति नै देखियो नि पछि त होइन र।
होइन, उता लिसिबुङ मात्रै होइन, खाम्लालुङ, सक्राते डाँडा, तल थोक के अरे
त्यही त लिसिम्बुङ होइन नि दाइ, त्यहाँ डाँडा गाउँदेखि
मुसे गाउँ,
त्यही हो बेना,
त्यही त
तल याङफा यता,
त्यही हो बेना, त्यही हो, त्यही हो।
भनेकै त्यही त लिसिम्बुङ ठाडो खोला।
तपाईँले भन्नु खोजेको र एउटै हो।
त्यहाँदेखि यता फेदाप हो नि त।
हो हो हो
त्यही त, त्यति त्यो साँगुरी
त्यो मर्स्याङबारीहरू फेदाप पर्छ,
होइन मैले भने त्यही त। त्यसले गर्दाखेरि त्यो लिसिम्बुङ त्यो यहाँ डाँडा छ नि, त्यहाँदेखि उता खाम्लालुङ हुँदै यसो आएर नुबो खोलासम्म आयो।
याङफाहरू।
हो।
त्यहाँ बिचमा पनि मान्छेले कस्तो नि त्यो यतापट्टि छौरी सन्तान अघि भन्दै हुनुहुन्थ्यो नि, उनीहरूले एकपटक त लडाइँ गरेर उहाँ तपाईँको पौठाकसम्म पो जितेको छ नि त एकचोटि त।
ए ऊ सोधेन। ए हो त नि।
अनि फेरि उताबाट खेदाएर फेरि आफ्नै ठाउँमा पुर्याइदिएछ होइन।
तर फेदापलाई नि पछि चाहिँ 800 छुट्टै लेख्न थाले होइन फेदाप। तर पहिला सवा ए थाङहरूमा त कान्छालाई अंश दिएको 800,
त्यही त म त्यही भन्दैछु दाइ, अहिले त्यही त मैले त्यही भन्दैछु नि।
त्यो गर्दा त पर जान्छ नि सिमाना त।
फेदाप त्यति मात्रै कहाँ हो त, फेदाप त तपाईँको त कत्रो थियो नि, तपाईँको यता यता तपाईँ दुधकोसीसम्म थियो नि।
पहिला ठुलो, पहिला देशै थियो, पछि
त्यही भएर त हाम्रो भनाइमा भनाइ के हो भने हाम्रो जुन फेदाप गाउँपालिका होइन, हाम्रो पोक्लोबङ गाउँपालिका हुनुपर्छ भन्ने कुरो, गाउँपालिका चाहिँ पोक्लोबङ हुनुपर्छ
अहिले गाउँपालिका भयो।
अहिले त्यतापट्टि एकैछिन है, मेरो एउटा कुरा सकौँ अहिले एकछिन
भन्ने कुरो हामीले राखिरहेका त्यो हो क्या।
यो ल।
मैले भनेको चाहिँ नि यो सेङसेङगुम फेदाफाङमा जुन एउटा त हाम्रो छ नि तपाईँको सेङसेङगुम फेदाफाङलाई हामीले जोडाएर त्यहाँलाई फोकस गरेर जाने हो भने चाहिँ फेदापको एरिया पनि साँघुरो हुन्छ, यो तपाईँको हाम्रो पुस्ता पनि तपाईँको चाहिँ छोटो हुन्छ। किनभने त्यो फेदाफाङ सेङसेङगुम फेदाफाङले त्यहाँ पाउँदाखेरि आठैमा अर्कैले पाएको हुन्छ, अनि तपाईँको उता फेदेनमा चाहिँ तपाईँको त्यो पापु अङ्केलले पाएको हुन्छ र 10 भाइले यसरी बाँडेर राज्य विभाजन गरेर लिएको हुन्छ होइन। त्यसले गर्दा सेङसेङगुम फेदाफाङ एउटा राजा त हो त्यतिखेर, किनभने वीर शक्तिशाली त हो, किनभने 10 राजा र 8 10 सरदार र 8 राजाहरूको झगडामा त ऊ सहभागी मान्छे त मूल नेतृत्वकर्ता त देखियो नि त। त्यसैलाई चाहिँ फेरि अब राइटरले चाहिँ म त्यो के अरे यो के अरे वंशावली खोज अनुसन्धान गर्ने मान्छेले चाहिँ म यसको सन्तान हुँ भनेर देखाउनु खोजिरहेछ क्या। त्यो देखाउनु खोजेको जस्तो मात्रै लाग्छ मेरो विचार चाहिँ।